लसो टसी देलेक सबैजनालाई। अहिले चाहिँ म यहाँ स्वयम्भूको परिसरभित्र छु है। अनि तपाईँहरूले उताबाट परिक्रमा गरेर आउने क्रममा चाहिँ तपाईँहरूले यहाँ यो यता एउटा च्यान छ, च्यान अलिकति नपुग्ने बाटोमा चाहिँ तपाईँहरूले यो देख्न सकिन्छ। अब यो चाहिँ तपाईँहरूलाई प्रायः देख्नुहुन्छ होला है, बुढाबुढीहरू बिहान अब परिक्रमा गर्ने मान्छेहरू जहिले पनि आफ्नो आफ्नो शरीरहरू दलिरहेको हुन्छ है, यसरी छुने दल्ने गरिरहेको हुन्छ। अनि अब मैले अब गुरुहरूबाट सुनेअनुसार चाहिँ यो चाहिँ अखौती बुद्धले छोडेर जानुभएको चाहिँ ढुङ्गा मेन्दो भन्छ है। अखौती बुद्धले छोडेर जानुभएको प्राणीहरूको लागि चाहिँ यो ढुङ्गा हो रे है। अब हुन त बुद्ध बोधिसत्वहरूको लीला अनेक हुन्छ, त्यो अचिन्त्य छ, हामीले व्याख्या गरेर हामीले त्यसलाई यस्तो उस्तो भनेर वर्णन गरेर गर्न सकिँदैन। उहाँहरू प्राणी हितको कल्याणको लागि जस्तो रूपमा पनि प्रकट हुनसक्छ, त्यो तपाईँ हाम्रो आफ्नो श्रद्धा आस्था भक्तिको कुरा हो। र अनि यहाँको जनविश्वास भनौँ न, बौद्ध मार्गीहरूको जनविश्वास चाहिँ के छ त भन्दाखेरि, अनि तपाईँ बिरामी हुनुहुन्छ भने है, अनि यहाँ आएर चाहिँ अनि आफ्नो अब दुखेको ठाउँ अथवा रोगहरू, अब छालाको खटेराहरू राम्रोसँग प्रार्थना गरेर यहाँ दल्यो भने अब ढाड दुखेकोहरू, अब गोडा दुखेको के के हुन्छ नि, अनि के के समस्या छ यहाँ आएर प्रार्थना गरेर अब आफ्नो रोग बिमारको लागि यहाँ चाहिँ छुयो अथवा त्यो दल्यो भने चाहिँ निको हुन्छ भन्ने चाहिँ यहाँ जनविश्वास रहेको छ। र कतिपय धेरै मान्छेहरू निको भएको पनि छ। अनि अस्ति भर्खर मैले सुनेको चाहिँ एउटा गुरु यहाँ अब सधैँ परिक्रमा गरिरहनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ यो च्यानमा काम गर्ने दुईजना के मान्छे थियो अरे, दुईजनाले चाहिँ एउटै रोग लाग्यो अरे है। एउटा रोग लागेपछि अब हस्पिटलबाट पनि उपचार हुँदैन के के भन्यो, एकदम गाह्रो भयो अरे। अनि त्यही केसमा चाहिँ अनि उसको छोरा चाहिँ लामा थियो अरे गुम्बामा, अनि छोरा यता आउन नपाउने, अब बुवा एकदम अब गाह्रो भइरहेको बिरामी भएको, अब एउटै रोग लागेको केसमा रोग लागेको, अब बुवाको साथी चाहिँ बितिसकेको होइन, अब साथी बितिसकेपछि अब म पनि जान्छु होला, अब तिमी भेट्दैन भनेर एकदम चिन्ता लिएको बेलामा अब उसको अब छोरा चाहिँ लामा हो, लामाले चाहिँ अब यसको बारेमा सुनेछ नि त। अनि सुनेपछि बुवा तुरुन्तै त्यहाँ गएर चाहिँ अनि तपाईँको यहाँ प्रार्थना गर्नु, यहाँ आफ्नो अब रोग बिमार निको हुनुको लागि चाहिँ प्रार्थना कामना गरेर चाहिँ यहाँ दल्नु भनेर भन्यो कि। अनि त्यसपछि त्यो बुवा चाहिँ आएर अनि यता यसरी दलेपछि अनि तुरुन्तै निको भयो भन्ने अहिले यो सत्य घटनाहरू चाहिँ अहिले यो भनिरहनु भएको छ। अस्ति गुरुले भन्नुभयो अहिले त्यो मान्छे जीवित पनि छ अरे। र त्योसँगै धेरै मान्छेहरू यहाँ आएर चाहिँ प्रार्थना गर्छ यहाँ आफ्नो अब रोग निको हुनुको लागि। अनि यो मेन्दो अखौती बुद्धले चाहिँ छोडेर जानुभएको ढुङ्गा सम्पूर्ण प्राणीहरूको रोग बिमार निवारणको लागि, रोग बिमार अनि निको हुनुको लागि छोडेर जानुभएको एउटा ढुङ्गा हो। अनि तपाईँहरूले पनि अब मेन हाम्रो बुद्धिज्ममा चाहिँ विश्वासको कुरा आउँछ, श्रद्धा आस्था भक्तिको कुरा आउँछ। तपाईँहरूले पनि परीक्षण गर्नुहोला होइन। श्रद्धा आस्था भक्तिले चाहिँ आफ्नो केही समस्या छ, रोग बिमारहरू छ भने यसो प्रार्थना गरेर त्यो गरेर हेर्नुहोला। अब छुएर दलेर हातको खटेराहरू, गोडा दुखेको, ढाड दुखेको के छ भने चाहिँ अनि प्रायः यहाँ बिहान बिहान आमा बुढी आमाहरू ढाड यसरी दलिरहेको हुन्छ, तपाईँहरूले देख्न सकिन्छ। अनि त्यसरी प्रार्थना गऱ्यो भने निको हुन्छ है, त्यो विश्वास हो। र यहाँ चाहिँ यस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी दिनु खोजेको है। मेन कुरा श्रद्धा आस्था भक्ति हो। हस् त, धन्यवाद, thank you. तपाईँहरू स्वयम्भू परिक्रमा गर्दै आउने बेलामा चाहिँ मुस्ताङ गुम्बाबाट तल तल यहाँ च्यान, ऊ त्यहाँ च्यान छ, हो च्यान अलिकति नपुग्दाखेरि यो बाटो तलबाट छ, यहाँ एउटा छोडिदिनु पनि छ हो, यहाँ यही ढुङ्गा है, यो ढुङ्गाहरू। हस् त, धन्यवाद, thank you.